अब के गर्छ होइन, के गर्छ सबै थोक थाहा हुनु पऱ्यो नि त होइन। हामी चाहिँ खासमा नै वेयरिङ प्लम्बिङको काम गर्छौँ होइन। ल यहाँ चाहिँ पहिलादेखि गरेको, अहिले फिनिसिङको काम हो कि अब टक्क। आज चाहिँ हामी टक्क होइन, हामीले काम गर्ने हो टक्क। दसैँ आयो नि त, पैसा अब कमाउनु पर्ने अलिअलि होइन। दसैँ चाहिँ बनाउनु पऱ्यो नि, मासु खानु पऱ्यो नि। एकदम राम्रो खालको स्विच चाहिँ एकदम राम्रो खालको ल्याउनु भएछ। घरको दिदीले पनि ल्याउनु भयो चितवनबाट। ल ठिक छ, होस् राम्रो राम्रो सामान हाल्नु भयो। यो खाएपछि पावर आउँछ टक्क, अनि काम गरेर पनि टक्क सकिन्छ नि त अनि होइन। पैसा नकमाए अब कसैले हेर्दैनन्, छोरी पनि पाइँदैन, कसैले छोरी पनि दिँदैन कि काम गरेन नि, अब काम गरेर पैसा कमाएन। भर्खर भर्खर नयाँ नयाँ पऱ्यो, त्यही पनि यतिको चाहिँ गर्न सक्ने भएछु होइन। त्यही हो। टक्क खोल्दाखेरि एमसीहरू चाहिँ हाम्रो यस्तरी पैसा हुन्छ कि टक्क हेर्नु सही भयो है। ल ठिक छ। हेलो गाइज, गुड मर्निङ है सबैजनालाई। आज नयाँ दिन नयाँ भिडियोको साथमा है। ल म चाहिँ निस्किसकेको छु। यो चाहिँ मेरो घर है, अनि घर चाहिँ यस्तै छ। अब तपाईँहरूको जस्तो महल छैन, यस्तो झुपडी हेर्नु न। अब यस भूकम्पपछि यसो बनाएको होइन, पुरानो घर चाहिँ भत्किएको। यो चाहिँ कुखुरा खोर होइन, मैले आफैले बनाएर टक्क कुखुरा पालेको थिएँ 1.5 वर्ष। 1.5 वर्षपछि मैले छोडिदिएँ होइन। हामी चाहिँ निस्किसकेको होइन आजको डेली भ्लगको लागि होइन। अब हामी चिया खान जाँदैछौँ, चिया खान्छौँ हाम्रो कृष्ण दाईको कटेजमा गएर होइन। अनि त्यसपछि टक्क चिया खाएर अनि निस्किन्छौँ। अझै मैले त बाइक ल्याउनु बिर्सेँ यार। अनि चिया खान्छौँ अनि बाइक पनि लिएर आउँछौँ। ल हेर्नुहोस्, अब हाम्रो घर त सिउसिले डाँडामै टक्क डाँडामै। के भर्खर उठ्न आयो क्या दाइ?
भर्खरै उठ्नु भयो, मान्छे उठेर प्याटी काम जाइछ भर्खर।
कति भ्याइसक्नु? ल यो डाम्रो नै आइसक्यो। यो र म जाने हो टक्क आज चाहिँ काममा।
अघि नै आएन, अहिले। कहाँ जाने अब?
काममा जाने हो त आज। दसैँ लाखा यति बिजोग छ नि, अनि दसैँहरू चाहिँ बनाउनु परेन।
चिया भर्खरै बनाएर।
चिया ल चिया हालिहाल्नु त। ए चिया भन्दा पनि कफी खाने आमा त खाएको, चिया त घरै लिएर आएको थिएँ।
पानी नलाने भाँडा छैन लिइहाल्नु।
बनाउनु त। हजुर कफी हाम्रो हिँडाइ गरेर झन् अँध्यारो अँध्यारो छ। चिया अरे कफी आफै बनाउनु पर्ने भयो अरे। खै त नि। चिया कफी होइन, चिया खाएर जाऊँ है, त्यो बनेकै चिया खाएर जाऊँ।
चिया तातो छ, तातो छ चिया।
अन्त त्यही खाएर जाऊँ बरु।
मैले त्यही हालेँ।
ल आइज नि त हाल। ल आज त डेली भ्लग हो कि टक्क पुरा। अब अलि दिनमा फोन पनि आउँछ होइन, आएकै छैन पैसा। अब फोन पनि फोन आउने, फोन आफ्नो फोन भएपछि त टक्क अब आफूले चाहेको टाइममा टक्क बनाउनु पाइन्छ नि त भिडियो होइन। के छ सर? ओ सर चाय पाएको हो
पाक्यो हजुर, पाक्यो।
क्या कराइ छी? चिया पकाइ छी? ल ठिक छ। यस्तो रमाइलो त नि होइन।
माथि हेर्न उतै छ त।
तर चियाको चाहिँ बोनी गर्नु पऱ्यो है बिहानमा, अनि जानु पऱ्यो। हजुर के ल ए दाइ तपाईँले अस्ति नै 1500 मागेको थियो नि, त्यही हो। ए बाँकी कति भयो?
भयो
कति भयो?
भयो।
पुग्यो? ल अब के पार्ने? क्यान पार्ने र त्यति
पानी बन्द टोइलेट लाने भरियो।
होइन। ल हेर्नुहोस्, अब टक्क चिया खाँदै टक्क दामी भ्यू बिहानको छ होइन। सिसिर डाँडा तल पहिरे फुलबारी पाउँदी सब देखियो होइन। डाँडामा पनि त अब टक्क उपिङ खेल्ने मान्छे पनि अलिअलि छन्। अब त्यही हो।
अब एक्सर्साइज गर्नेहरू पिङ खेल्न ठिक हुन्छ है।
अब त बिस्तारै के मान्छे आएनन् अझै त। ल हाम्रो चाहिँ टक्क चियामा के डुबाएको यो?
माछा।
माछा डुबाएर टक्क होइन, टक्कै चिरिप्प। केही हुन्न, म यता फर्किरह।
भन्न हाम्रो साथीले यो खान लाग्छ गाइज।
यो पनि कला हो कि होइन, धुवा क्या मुखबाट बिहान बिहान जाडो लागेर हो कि यो भनेको होइन।
जाडो लाग्यो नि त, जाडोमा बाफ निस्किन्छ नि त।
त्यही त नि। ल ठिक छ, ल ठिक छ। चौटो पो आज कागतीको होइन। अब चिया खाएर टक्क निस्किन्छौँ।
यस्तो ज्यान दुख्यो मेरो हड्डी चेक।
ल ल हामी चाहिँ अब होइन टक्क हाम्रो गन्तव्यमा आइपुग्यो होइन। आजको भन्ने काममा आयौँ होइन। अब हामीले के काम गर्छौँ भनेर तपाईँहरूलाई चाहिँ थाहा छैन होला अहिलेसम्म होइन। अब तपाईँहरूले हाम्रो हेर्ने भएपछि त अब के गर्छ होइन, के गर्छ सबै थोक थाहा हुनु पऱ्यो नि त होइन। हामी चाहिँ खासमा नै वायरिङ प्लम्बिङको काम गर्छौँ होइन। ल यहाँ चाहिँ पहिलादेखि गरेको अहिले फेन्सिङको काम हो कि। अब टक्क आज चाहिँ हामी स्विचहरू बोर्डहरू हाल्छौँ अनि टिभी बक्सहरू बनाउँछौँ। लाइटको लागि चाहिँ लाइटको लागि हल्का कलर चाहिँ लागेको छैन कि पुरा सिलिङमा, त्यो चाहिँ अब लाइट चाहिँ पछाडि पछि हुन्छ टक्क। अब यहाँ चाहिँ टिभी बक्स बस्छ, त्यसपछि अब स्विचहरू टक्क होइन। अलिक चाहिँ अँध्यारो अँध्यारो रहेछ, ल
लाइट बाल्नु
लाइटै छैन। ल ठिक छ, कलर चाहिँ लगाइसक्यो टक्क। झ्याल चाहिँ अलिकति हल्का खोलिदिउँ है, हल्का उज्यालो आउँछ। ल हिमाल पनि टक्क हेर्नु होला, हिमाल खासै देखिएन कि। ल ए हामी दुईजना मात्रै हो कि आज काम गर्ने टक्क। तारहरू चाहिँ पहिला यसरी हालिसक्यो टक्क। अब टक्क आज चाहिँ स्विचहरू हाल्ने टक्क। लाइट चाहिँ अब अर्को दिन एक दिन आएर गर्नु पऱ्यो होइन। ल ठिक छ, सामानहरू चाहिँ सबै स्विच बोर्डहरू टक्क पार्ट। ओहो दामी दामी रहेछ है स्विचहरू चाहिँ होइन।
टुवेको लागि
यो टुवे नभयो भर्याङको लागि यो खोल त टक्क होइन। हामीले काम गर्ने हो टक्क। दसैँ आयो नि त, पैसा अब कमाउनु पर्ने अलिअलि होइन। दसैँ भन्छ मनाउनु पऱ्यो नि, मासु हान्नु परेन, बियर हान्नु परेन, तर बियर चाहिँ नखाने अहिले पालि। एकदम राम्रो खालको स्विच चाहिँ एकदम राम्रो खालको ल्याउनु भएछ। घरको दिदीले पनि ल्याउनु भयो चितवनबाट। ल ठिक छ, होस् राम्रो राम्रो सामान हाल्नु भयो, घर पनि राम्रो चिटिक्क परेछ होइन। अन्त ल अब पिलास त्यही छ, टेप कहाँ छ, टेप यहीँ छ, म तँलाई सिकाइदिन्छु अनि म उता टेप बनाउन आउँछु। ल यहीँ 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 छ, त्यो यस्तो टेकेर फुट्छ कि। ल यो चाहिँ के छ, यो खोल्दा एकचोटि छैन है।
केही छैन। ए
हाम्रो चाहिँ स्विच बनाउन उस है टक्क। कतिवटा छ स्विच?
छवटा
चारवटा पाँचवटा होइन, त्यसै छवटा हुन्छ, पाँचवटा भएपछि एउटा सिक्स ग्याङको भएपछि एउटा चाहिँ यहाँको यो पावर सकेटलाई चाहिँ डाइरेक्ट बनाइदिने हुन्छ, डाइरेक्ट स्विचमै हालिदिनु हुन्छ।
चारवटा पाँचवटा
अनि त्यसपछि भएपछि यसलाई इन्भर्टर बनाइदिने,
छवटा भएको भए चाहिँ यसलाई यता हाल्नु पर्थ्यो होइन।
डाइरेक्ट बनाउनु पऱ्यो। यसमा चाहिँ यता नपठाएको भने चाहिँ अब यहाँ चाहिँ मेन लाइन चाहिँ सिधै इन्भर्टरको तार आउँछ क्या यसमा, मेन लाइन सिधै, त्यही भएर हो। ल यो बोर्ड चाहिँ हामीले त देखाइदिउँ है। यो हाम्रो फेज भयो होइन, फेज मेन लाइन दुईबाट आउने, यसरी कमन हुन्छ यो होइन। यो न्युट्रल भयो, न्युट्रल न्युट्रलमा गइहाल्यो, त्यो केही समस्या भएन होइन। अलिकति अर्थिङमा गइहाल्यो।
अनि यो भनेको चाहिँ है इन्भर्टरको हो। अब बाँकी त यो सबै स्विचहरूको है, स्विचहरूको चाहिँ टक्क टक्क स्विचमै टक्क बाँकी बस बस। के यो कमनमा यहाँ यता पो छ त यार। कस्तो नाटक नि। ए यो चाहिँ इन्भर्टर हो कि, यो इन्भर्टरबाट बल्ने लाइट हो यो।
कालो
निलो कुन चाहिँमा हो? त्यो हो।
कालो नि जस्तो लाग्यो मलाई।
अस्ति मेन लाइनको कालो हो त नि नि, यो त लाइट स्विच हो कि यो।
ए
अब त कालो भन्यो अहिले मेन लाइन हो नि त त्यो। स्क्रुहरू यहाँ छैन, त्यहाँ हेर्दा एकचोटि न।
छैन छैन।
टक्क अब चाहिँ यसलाई टलक्क यसरी बटारेर बस्छ नि त राम्रोसँग होइन। यसरी टक्क हालिदिने।
साइडमा तार निस्क्यो।
ल कति पऱ्यो?
बोल्नु।
ल स्विच बोर्ड चाहिँ टक्क रेडी भयो, यसरी हाल्ने होइन। ल अब चाहिँ यसको पालो हो टक्क सबै स्विचहरू चाहिँ अब यसले पावर सकेट स्विचहरू चाहिँ सबैले हाल्छ होइन। म चाहिँ अब डिप जान्छु।
न्युट्रल बनायो।
स्विचै हो यो पनि, बाहिर गयो है क्यारे हेर। ल म चाहिँ अब टक्क डी बनाउनुतिर लाग्छु होइन।
होइन,
के अरे अँ यो न्युट्रल भयो, यो फेज भयो।
निलोवाला न्युट्रल बनायो होइन,
त्यो संसारलाई अलिक बसेर
यो फेज। अनि यो कुन रे?
इन्भर्टर छोड्दैन अहिले।
यो दुइटा इन्भर्टर।
र म त्यो तलअगाडि आएकोमा मैले के भने अर्थिङ भने होइन, तिनवटा गएकोमा नि कस्तो रहेछ यो अर्थिङ यहाँ तिनवटा छ, यो तिनवटा काटेर एउटा लामो यस्तै यस्तै बना न जोडेर जोड।
अँ, यो तिनवटालाई ए भयो, बल्ल बुझेँ।
अँ यत्रो काम गरे मान्छे पनि बिर्सिन्छ यो स्विच। मैले भनेर छोडेँ, मैले भनेर छोडेँ।
अँ।
एमसिबी टक्कै यहाँ बस्छ माथि टक्क बोर्डमा टक्क होइन। अब हालेपछि देखाउँछ टक्क यो टक्क माला होइन। टक्क मैले चाहिँ एमसी बक्स रेडी गरेको छु हेर्नु है। टक्क टक्क होइन। हामीले चाहिँ जुस बनाएर खान लाग्यो कि होइन।
ट्याङ्क पानी।
ट्याङ्क पानी, फेरि ट्याङ्क पानी भनेर त्यो केही होइन कि त्यस्तो गुलियोवाला होइन कि, हामीलाई चाहिँ प्रेसर लो भएर टक्क खाने खालको ट्याङ्क पानी हो। टक्क यो खाएपछि पावर आउँछ टक्क, अनि काम गर्न पनि टक्क सकिन्छ नि त अनि होइन। के गर्छु, काम त गर्नु पऱ्यो होइन, काम गर्नु पऱ्यो।
एकदम।
गाह्रो छ नि, अनि त्यति खान पुग्दैन। धनी बाबु एक्लो छोरो होइन, यो पनि होइन, यो पनि एक्लो छोरो त हो होइन। अब के गर्ने, काम गर्नु पऱ्यो होइन, त्यही हो। अब काम नगरेर पैसा नकमाए अब कसैले हेर्दैनन्, छोरी पनि पाइँदैन, कसैले छोरी पनि दिँदैन कि काम गरेन नि। अब काम बनाएको र यो चाहिँ हाम्रो डिबी टक्क बन्दैछ होइन, डिबी बक्स। यो चाहिँ मेन लाइनको तलबाट आएको मेन लाइन, हाम्रो डिबी बक्सको लागि मेन लाइन हो।
मेन लाइन हालेको।
आउनु पऱ्यो नि त, करेन्ट राखेन डराएको मैले हातसँग त पठाइरहेको छु, डराउँछु यार।
तल जोडे छैन है।
इन्भर्टर क्या अहिले चाहिँ इन्भर्टर जोडेको छैन, पछि अब हाल्नु भयो भने टक्क इन्भर्टर जोडिन्छ। इन्भर्टर लाइट छ हरेक रुममा, कुन कुन रुममा लाइट छ, हलमा पनि लाइट छ टक्क होइन। ल हेर्नु होला डिबी बक्स टक्क रेसियो। अब ड्रेसिङहरू खतरा खतरा गर्छन् है अब इलेक्ट्रिसियनहरूले। अब म पनि भर्खर भर्खर नयाँ नयाँ परेँ, त्यही पनि यतिको चाहिँ गर्न सक्ने भएछु होइन। त्यही हो। ल अर्को इलेक्ट्रिसियन चाहिँ यहाँ छ। ल गाइस होइन, काम गर्न यसो लाइक गरिदिनु होला होइन, फलो गरिदिनु होला होइन।
भर्खरको सिकारु।
टिकटकमा चाहिँ, अनि यहाँ चाहिँ अब युट्युबमा गएर चाहिँ सब्सक्राइब हानिदिनु, सपोर्ट गर्नु होला। ल त्यही हो गाइस। ल अब लाइट चाहिँ भएन नि त है, देखाइदिउँ टक्क। अब माथि सिलिङमा चाहिँ अब लाइट लागेन, के अरे कलर लागेन, त्यसैले लाइट हाल्न पाइएन। अब लाइट लगाएपछि अब लाइट हेर्नुको अब 2-3 दिनपछि हुन्छ। अब फेरि अर्को भिडियोमा देखाउँ न तपाईँहरूलाई होइन। ल ठिक छ, ल गाइस सपोर्ट गर्नु होला होइन। ल ठिक छ। ल यो रेडी भएपछि यस्तो हुन्छ कि टक्क यस्तरी पछि आउँछ होइन, कभरसहित। अनि यसलाई टक्क खोलेर एमसीहरू चाहिँ हाम्रो यस्तरी पछि आउँछ कि टक्क हेर्नु सही भयो है। ल ठिक छ। ल यो चाहिँ हाम्रो वाइफाईको लागि पावर सकेट, यो वाइफाई आउँछ वाइफाईको राउटरको लागि।
Thank you for watching.